हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ दोस्रो दिन, यहाँ रेडी सेडी हुँदैछ तल नानीहरूको कार्यक्रमको लागि। म चाहिँ चिया सिया दिएर बनाएर माथि निस्किँदैछु, रेडी हुँदैछु। यहाँ तल रेडी हुँदैछ। त्यहाँ चाहिँ यो सम्धिनी सम्धिनी बस्नु भएको छ। यो अब कुन कुन भाषामा हो, के के लेख्नु भइरहेछ, ब्यानर टाक्नु भइरहेछ। यो इन्द्रेणी, सर्प, घाम, माकुराको जाली अनि वाबु, सबै थोकको पृथ्वी, जुन सबैको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले फोटो। ब्यानर यसरी टाँगिएको छ। यो चाहिँ उहाँहरूको धर्म अनुसार ग्रिन र ब्लू कलरमा उस्तै उस्तै टाक्नु भइरहेछ। माछा सर्प देखेको छु मैले बनाएको होइन। म त अब यो त्यति धेरै अब थाहा पनि छैन, फर्स्ट टाइम हो देखेको मैले यसरी, कहिले पनि देखेको थिइनँ। यो मेरो लागि चाहिँ यो नौलो कुरा हो साथी हो। म तपाईँहरूलाई देखाउने नै छु। गर्मीले एकदमै नसकेको अवस्था छ।
भरे पनि स्तम्भको पनि राखिदिनु पर्ने रे सबैले।
दुईटा लिएर दुईटा तिनटा।
उहाँहरूले चाहिँ छोरीहरूले चाहिँ फुलमाला उन्नु भएको रहेछ। यो विशेष गरी यो एउटा यो फुल हो, यो फुल चाहिँ फुल्दैन, त्यही पनि यो फुलै हो। अनि यही माला चाहिँ उहाँहरूले युज गर्नुहुँदो रहेछ क्या, यो पातको।
हो, कुर्सी त्यहाँ ल्याउन गरेर
यहाँ देख्न सक्नुहुन्छ यो फुलको पहिले कलशमा पनि यही राखिएको छ र माला पनि यसैको पातबाट बनाएको छ।
अब यता ठ्याक्क हुन्छ त नि, घाम पर्छ कि।
यहाँ चाहिँ हाम्रो गुन्यु चोला
यता लागेको भए हुन्थेछ,
को आजको विशेष गुन्यु चोला उहाँको कान्छी छोरी यहाँ माउली बज्यूहरू बसिराख्नु भएको छ।
यता लाउनु पर्ने थियो, छुट्टी आएपछि।
उहाँहरूले चाहिँ माउलीपट्टि घरपट्टि दुवैतर्फको आफूभन्दा अग्रज अभिभावकहरूलाई चाहिँ यसरी फुलमाला लगाएर स्वागत भनौँ न, एउटा सम्मान गर्नुहुँदो रहेछ। उहाँहरूले चाहिँ यहाँ सम्धि सम्धिनी बस्नु भइरहेको छ, त्यसैको तयारी चलिरहेछ यहाँ।
अब बाजे बज्यूपट्टि आउनु पहिला, ठिकपट्टिको बाजे बज्यूपट्टि।
सम्धि सम्धिनी यहाँ बसिराख्नु भइरहेछ। माउलीपट्टि र घरपट्टिको बज्यूहरू त्यहाँ बस्नु भइरहेको छ।
उहाँ यता पनि आउनु, समातिदेखि भए पनि हुन्छ, त्यही आउनु।
ल काकीले गर्छु।
अब तपाईँहरू पनि यहीँ बस्नु होइन,
काकी फेरि
यता यता आउनु।
खोर्सानी काकी हो नि त बुहारी हो।
खोइ दाजु,
हामी कता बस्नु?
मुढामा काका खाल आउनुहुन्छ हुनुहुन्न?
हामी पनि बस्नु, हामी हुन्छ। हजुर, काकी काकी हुनुहुन्छ, कान्छी काकी हुनुहुन्छ।
काका खाल
कान्छी काकी ए कान्छी काकी यहाँ बस्ने।
खोइ, कान्छी काकी खोइ, ए लु लु बस्नु
यहाँ हुनुहुन्छ।
ए हुन्छ,
हो यसरी है।
नमस्ते। हिजो
माइली माइली माइला काका।
माइला आउनु भएन। अझै
तपाईँ दुईजना आउनुभएको मम्मीसँग?
पानी आइरहनु।
रेकर्ड हुँदैछ।
ल ढिलो भयो,
कुखुराको पख पनि राखेको छ
त्यतिकै भए पनि हुने केटाकेटीलाई के
यहाँ। लिन है,
छिटो छिटो।
आउनु यहाँ बच्चा, यहाँ बस्नु अरे नि त यहाँ हामी। ल दिदीको यहाँ उमा गुन्यु चोलीमा छेवरमा। खोइ सिगान मुख पनि राम्रो पुछिदिएन छ नि। छ्या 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 मुख के
आउँदै गरौँ है।
सिधै गर्नु न माला। दुईजना छ माउली बोजूलाई बाजे बोजू दुईटैको उसको बोजूलाई
बाजे र बोजूको राख्नु। दुईजनाको बोजूलाई लगाइदिनु।
मेरो आफै लाउँछ।
आफू आफू देऊ, एक एकवटा देऊ न बोजूहरूलाई।
ल बज्यूलाई लगाइदियो।
लु बाजेको लगाइदिनु, राखिदिनु।
एउटा
बाजे माउली बाजे
ताली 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 बजाऊ, ताली बजाऊ।
घरको बाजेको है।
अब उहाँहरूलाई होला, उहाँहरूलाई होला।
अब
उता बाबा मम्मी होला, बाबा मम्मी पहिले बाजे बज्यू बाबा मम्मी आयो नि त।
यता बाबा गर्नुहोस् यहाँ लगाइदिनु, यहाँ चिन्दैन।
बाबा खोइ हौ, हाम्रो चाहिँ चाहिने बेलामा
राम्रो बारेन छ
खोइ नाना
केटाकेटीको काम हो। मैले बनाएको थियो राम्रो
जान्छ क्या।
त्यो अरू छैन।
आँखा लाने चौरी
ए आसाङमा पुग्नु सोनी यहाँ आउँछ।
हजुर
त्यो के हो सेतै
मेरो दाजु त यो
हजुर दुईवटा पाउनुहुन्छ है तपाईँको होइन?
दाजु आउनु भएन बाबु।
ल लगाइदिनुहोस्।
एउटा
फेरि अहिले माला लगाइसकेर ढोकभेट गर्नु है, आफ्नो आफ्नो चिन्जान फेरि। दाजुको राखिदिनु अब, उहाँलाई नै दिनु।
भाउजूलाई दिनु न।
ल
आउनु भएको छ त दिदी?
यता आउनुहोस्, यता यता आउनुहोस्, यता
उता अरे क्या, उता जानु न उता।
कता? ए हजुर, म पता ताला त्यो चाहन्छ।
तपाईँहरू चाहिँ उहाँ बस्नुहोस्। फुलमाला यता दिनुहोस्।
छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ। छ्या यो तेरो मुख देखेर म उ लाग्यो है। के हो यो?
यहाँ फुपूलाई
नमस्ते, सेवा सेवा नमस्ते।
यता आउनुहोस् लु तपाईँ। उहाँ बाजे त होला नि, तिहार भर्खर आउँदैछ क्या। यता
उता खिचिदिनु नानीको बाबुआमा बाबामा।
हात नुनेर कान्छी हात नुनेर
अब फुपू बजाइरहेको त अर्को छैहरू तपाईँले लगाइदिनु पऱ्यो उता, उता त नाच्नु पऱ्यो नि, पऱ्यो नि। यता त पऱ्यो चाहिँ बहिनी बहिनीले लगाउँदा पनि हुन्छ। अरू तपाईँ बस्नु।
काकी काकी
काकी
काकी
काकीले कसले लगाइदिने?
छोरीहरूले
छोरीहरूलाई होइन? ए ऊ यता यता लगाइदिनु पऱ्यो नि तपाईँले नि। माइलालाई पनि राखिदिनु। माइला माइली उहाँ कान्छी होइन,
ए नि दिँदै ल
कान्छी।
कान्छीलाई पनि लगाइदिनु।
हवा
त्यो नानीले नै समाउँदा हुन्छ यो कान्छाको है।
बहिनीलाई दिनु, बहिनीलाई दिनु अरे, दिनु।
ल
लगाइदिनु
राखिदिँदा हुन्छ।
लु लगाउनुहोस्।
हुँदैन।
लु नमस्ते गर
राखिदिनु।
नानीको लु
फुपूलाई, नमस्ते। हौवा
है।
माइलाको माइला माइलीको
माइला माइलीको
टेबलमा राख।
उयो टेबलमा माझामा राखिदिनु न। हो त्यहाँ
हो, त्यसरी हो।
मान्छेलाई शिर उठाउनु पर्यो नि त।
अब फुपू बाजुलाई त
लगा छेवरमा पनि। के हो,
अब भयो
मेरो छोरीको मुख हेर्नु न यस्तो रहेछ, नपुसिदिए।
कोही हुनु
नमस्ते गर, नमस्ते नमस्ते। हौवा माला लगाएको भन, माला नि दिदीले लगाइदिनु भएको माला। नाच गान हुँदैछ यहाँ, कान्छा नाच्नु पर्ने रहेछ यहाँ।
यो केटाहरू हो त्यो डाला कोचमा
कटहरीबाट ठुल दिदी भेना, यहाँ फुपू हुनुहुन्छ, यहाँ आमा, यहाँ सम्धिनी सम्धिनी हुनुहुन्छ दुईजना,
फुल उठ्ने बेलामा चाहिँ मरिगइन्छ, डाला डालाले किन
सम्धिनी सम्धिनी हुनुहुन्छ दुईजना, घरको बज्यू र माउलीको बज्यू हो। यहाँ फेरि नाच्नु पर्ने रहेछ। कान्छाको चाहिँ छेवर हो, कान्छा छोरा। यसरी घुम्नु पर्ने रहेछ।
निरन दादाको खुट्टा कसरी चलाउँदैछ त्यसरी चलाऊ है। तिम्रो पनि, तिम्रो त छिटो छिटो गर्दैछौ नि।
यसरी है, यता हो यता हो यताबाट हौ मम्मी हिँड्न यताबाट मम्मीले भन्नुभएको डोरी हो क्या यसरी
त्यहाँबाट।
दोहोरी आउँछ कि उताबाट आउँदा
ठाउँ त्यस्तै छ त।
उता छोरीहरूको, उता छोराको, अब छोरीको।
जिउ नहलाउने, टाउको हलाउनु।
यो चाहिँ घर चुल्हालाई चाहिँ वरिपरि घुम्नु पर्ने रहेछ।
छ छोरी अनि यता माताहरू। यता छोरा पार्टी चाहिँ अलिक भएन है, अलिक हल्लिएर नाच्ने अलिक।
साक्रो छ नि त, साक्रो छ नि।
कान्छा अलिक हल्लिएर मस्केर नाच्नु न।
होइन, उनीहरूको त्यसरी नै साह्रो साक्रो छ।
छोरी मान्छे कति मजाले नाच्दैछ यी।
छोरी मान्छे भनेको त्यो नगेनी खेल हो नि,
नागिन नाच हो यो चाहिँ।
नागेनी खेल के,
ए छोरा मान्छे चाहिँ नाच्दैन नागिन, नाग मान्नुहुन्छ हो देउता, नाग देउता मान्छ होइन, नाग र माछा नि तपाईँहरूको।
नगेनी खेल भन्छ के नाग छ नि, माछा थुप्रो बनाएको छ। ए यहाँ
नागिन डान्स नगर न बाबा, यो माला नफ्याँक्नु ल। हुन्छ। अहिले चाहिँ चट्टसँगले कुर्ता लगाइयो होइन। अघि चाहिँ त्यत्तिकै त्यो खानासाना सब्जी बनाउँछु भनेर त्यो घरकै ड्रेसमा थिएँ त्यत्तिकै, अनि मालासाला पनि लगाइयो। अनि सबै चाहिँदो रहेछ, छोरी चेली काका काकी सबै, अब नाते नतेना सबै। हाम्रो प्रेन्सुले पनि कपडै नलाई, मुखभरि कालै कालै थियो, अहिले सफा भयो। यो माला चाहिँ म लगाइराख्नुपर्छ दिनभरि, नानीले चाहिँ माला लाउनु सक्दैन। ए पछाडि फेरि के पो देखिँदो रहेछ ब्याक, मेरो कपडा झुन्डाइरहेको छु। म चाहिँ अहिले कुर्ता सुरुवाल लाएर रेडी भएँ। अब काङ्गे साङ्गे पनि लिइएन, अब यहाँ कता खोज्नु है, अब यत्तिकै हो। यहाँनिर ब्रुस पनि अब उतै छोडेछ, नानीको ब्रुसले ब्रुस गरेको मैले, ब्रुस पनि उतै छोडेछ सबै हतार हतारमा। ए पेन्सिल नचिमोट न, उसलाई देखाएन भनेर हेर त लु। ओ माला लायो नि त होइन दिदीको उमा गुन्यु चोलीमा प्रेन्सीले नि माला लगायो नि। माया गर, माया माया। मम्मीले खालि छोरी आउँछ त्यही भएर चिमर्दैछ होइन प्रेन्सु, हो कि होइन भन त। छोरीको गाडी कार ए अड्किँदैछ। घरिघरि साउन्ड नै अफ भएछ यो रेकर्ड गर्दाखेरि, कता कता थिचेर होला। गुन्यु चोला दिने छोरीलाई चाहिँ यो पाल बनाएर काठको यसरी 3 फन्को परिक्रमा गराउनु पर्ने रहेछ। उहाँहरूले राख्नुभएको यो के देवी देवताहरू के के छ। अनि नाच्दै नाच्दै त्यसपछि उता त्यो चुला घर छ उहाँहरूको, त्यो चुला घरसम्म अनि 3 फन्को यसरी घुमाउनु पर्ने रहेछ नानीलाई चाहिँ। अनि यहाँ चाहिँ नाग बनाउनु भएको छ होइन। अनि यहाँ चिन्डो पनि छ, ढुङ्गाको चिन्डो हिजो खोज्दै हुनुहुन्थ्यो, मैले भिडियो बनाउनु त्यतिकै भयो। यही होला सायद, यही हो ढुङ्गाको चिन्डो। अनि यहाँ तराजुहरू पनि छ, भरे यहाँ जोख्ने गरिन्छ। तराजुमा फुलहरू लगाएर थापेर फुल चाहिँ त्यहाँ सबैले दिएको फुल चाहिँ त्यसरी जोखिन्छ। अनि यहाँ चाहिँ नानीको नाम, जन्म होला, अनि यहाँ के के कार्य भयो, कार्यक्रम भयो, त्यहाँ त्यो थुन्सेमा चाहिँ लेखेको हुन्छ। अनि यसरी तानिँदैछ पालमा नानीलाई, उहाँहरूको रित हो यो चाहिँ। छोरालाई पनि अब भरे यसरी नै यो जन्तर चाहिँ विशेष गरी उहाँहरूले चाहिँ लाउनै पर्ने कि। यो जन्तरभित्र चाहिँ उहाँहरूको बुटी रहेछ, मैले बुझ्दाखेरि पछिबाट जडीबुटीहरू के के औषधिहरू लगाएर यो चाँदीको जन्तर चाहिँ लगाउनै पर्ने उहाँहरूले चाहिँ। त्यहाँ पनि अब के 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 लेखेको छ, भित्रपट्टिबाट बुटी छ उहाँहरूको। साह्रो पर्दैछ श्रेयालाई तान्नुलाई, बाटोमा बसिरहेको छु म त।
दिदी बहिनी, दिदी बहिनी जन्त्रवालाहरूले यसलाई हेर्दै ल्याउनु होइन।
चाहिँ चुला ढोल, चुला ढोलहरू चाहिँ यहाँ झुन्डाइरहेको छ। माताको फोटो माथि टाँस्नु भएको रहेछ।
कहाँ फेरि कहाँ दोहोरिन्छ त नि? ढोका
त्यो तिन चुला,
कहाँ माथि खामा दोहोरिन्छ।
उहाँहरूको पनि तिन चुला हुन्छ। यहाँ अब छोरीले चाहिँ थुम्से बोकेर ढोल झुन्टामा नाच्नु पर्ने हुन्छ, नाच्दै हुनुहुन्छ। त्यो ओखर चाहिँ कसरी उनेको होला नि दिदी? ओखरका
सियोले उसले
दुलो हुन्छ
बनाएर नि।
हाम्रो ओखरको माला। ऊ यहाँ ऊको देख्नुभयो ढुङ्गाको बाबु कहाँ पो हिजो बनाउनु हुँदै थियो।
ढुङ्गाको होइन, सिमेन्टको होला।
होइन, ढुङ्गाको, ढुङ्गाको अरे।
हो,
छोरीहरू फुर्तिलो छन् नाच्नु। हाम्रो आमा पनि तन्किनु हुँदैछ, खुट्टा दुखेर उहाँ उठ्नु र बस्नु हुँदै थिएन।
अनि यता गर्नै पर्यो।
खसीको मासु चिसो खानुहुन्छ अनि खुट्टा दुखेको दुखेकै। साँच्ची म त चिसो पो खानु पर्यो भन्दै थिएँ त। खाने दिउ?
मेरो त हिजो तल पाहुनामा यति खाएको हेर, दाँतमा पसेर दाँत पोल्दैछ। अब क्यान्सर भएको हो कि जस्तो लागिरहेको छ मलाई।
हुन्छ क्यान्सर। मेरोमा सबै थोतेछ नि किराले खाएको नि।
पोल्छ।
त्यो गुलियो चिज पसेपछि त्यस्तै हुन्छ क्या।
होइन, पोल्छ।
खाने बित्तिकै कुल्ला गर्ने क्या।
अनि मैले आज खाइनँ, यति मात्रै खाएको
अथवा घामले
थियो।
अब यतै यतै घाम लाग्छ। यहाँ चाहिँ हाम्रो कटारीको ठुली दिदी हुनुहुन्छ, मेरो आमा दिदी। अलिक मोटाउनु भएको छ नि अस्तिभन्दा।
खै
दाजुले माया गरेर,
होइन, काम सघाएर।
दाजुले कति माया गर्नुहुँदो रहेछ। आज जानुहुने होला दाजु पनि।
आजै फेरि काठमाडौँ पनि जाने।
कति बेला पुगेर?
रातिको जाने अरे
नाइटमा। यो चाहिँ हाम्रो फुफू हुनुहुन्छ, फुफू। यता चाहिँ पुलाउको कार्यक्रम हुँदैछ, पुलाउ पाक्ने। उहाँ दाइले बनाउँदै हुँदैछ, गर्मीले चाहिँ उहाँ नाङ्गो त्यही भएर बनाउनु हुँदैछ पुलाउ। ठिकै छ त। यो चाहिँ स्टोर रुम हो दिदी। ए
ग्लासहरू
यहाँ चाहिँ अब छोराको यहाँ यो चाहिँ हाम्रो छोरा हो, एकै भाइ हुनुहुन्छ हो, कान्छा छोरा। उसको चाहिँ यहाँ टोपी दिने कार्यक्रम भइरहेछ। अब फेरि काकीहरू चाहियो होला। टोपी चाहिँ यो साथी हो, यो डोरीको यसरी टोपी बनाएर लाउनु पर्ने रहेछ। यहाँ हुनुहुन्छ यतापट्टि सेतो लगाउने उहाँ मम्मी, मेरो जेठानी हुनुहुन्छ, यता सासू अनि छोरीहरू दुई बहिनी यता दाजु हुनुहुन्छ, मेरो जेठाजु दाजु, उहाँहरू बेलटारमा बस्नुहुन्छ। म चाहिँ उहाँ इटहरीदेखि आएको। यो चाहिँ छोराको यहाँ कार्यक्रम भइरहेछ। छेवर चाहिँ उहाँहरूले यसरी गर्नुहुन्छ। यो कान्छी छोरी अहिले आउने श्रेया, उसको गुन्यु चोली भइसक्यो। यस्तो विधि गर्नुपर्ने रहेछ। यो छोराको लागि यो ब्यानर टाँगेको साथी हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अघि नै छोरीको श्रेयाको यतापट्टि भएको थियो। यो श्रेयाको लागि ब्यानर, यो रोजाहाङको लागि ब्यानर। फुलमालाको कार्यक्रम भइरहेछ यहाँ। दिदीले लगाइदिरहेछ भाइलाई। विशेष तरिकाले उहाँहरूको फुल चाहिँ माला चाहिँ यसलाई भन्छ क्या। यो चाहिँ उहाँहरूको अरू फुल होइन, यही चाहिने रहेछ क्या, यही पातको फुल, यही मात्रै युज गर्नुहुन्छ उहाँहरूले चाहिँ।
यस्तो नसही त अनि कहीँ हुन्छ होइन?
के भयो?
बेल्ट झरो।
गर्नुपर्छ अहिले।
यो शीत रङ कसले दिने?
यो सकुन्जेल त के गरी बाँध्ने हो? के गरी बाँध्ने?
कोट
यो अलिक नजान्ने दमाईले सिएको दौरा
डोरीको दौरा।
पुरा ज्याला जस्तो भयो
अलिक सानोदेखि माथितिर हुने।
कुन कलरको?
उनीहरूको हुन्छ, उनीहरूको अनुसारको। यो सबै नामहरू नेकको यो उको सबै हुन्छ क्या, कति जानिन्छ।
अब यो पहिले यो सकौँ न, अनि पछि विचार गरौँ।
गर्नु तपाईँ जस्तो फुर्सदिलोमा चाहिँ आयो है गाडीमा कारमा। ए यो कुर्सी अलिक यता हटाउनु पर्ने रहेछ। कान्छाको कार अलिक भएन है, गुडेन, पछि बाटो भएर पिच गरिदिनु पर्ने रहेछ। पिच चाहिने रहेछ कान्छाको गाडीलाई।
हजुर।
तान्ने मान्छे नि मोटै हुनुहुँदो रहेछ।
हजुर। क्यामेराम्यान।
खिच्नु न, यो त हाम्रो लागि नयाँ पो हुन्छ त।
मैले अस्ति बिहामा पनि हेरेको।
बिहामा कहाँ यस्तो थियो त, अर्कै खालको थियो। ए ड्राइभर
अस्ति तपाईँ बिहामा आउनुभएको भएन नि?
ड्राइभर आएको नि, तर एकै दिनमा फर्केको नि, रिजर्भमा आएको गाडी लिएर।
ए साँच्ची म पनि गएको थिएँ।
तपाईँ पनि जानुभएको। ड्राइभर चाहिँ अलिक गतिलै पर्नु भएको छ कान्छाको। झन् झन् यहाँ बाटो पुग्दै छैन।
रोजाङ आउँदैछ है, रोजाङ। के पनि ल्यायो, मल पनि ल्यायो कि के हो? हात है ल है, हामीले पनि ल है भन्नु त मिल्छ होला नि त।
दिँदैन।
घरिघरि त कति शीतल हुन्छ हौ,
शीतल छ।
घरिघरि क्या।
कटारी जानु
ओ मालाले काट्ने आँटो।
कति गोरो न गोरो देखेको म त।
सेतै हुनुहुन्छ त तपाईँ?
अनुहार हेर्नु न, अनुहार र यसको कति फरक छ।
हामी त अब कालै कालै ठाउँमा बसेपछि कालै हुन्छ, कालो मान्छे कालो कालो ठाउँमा बसेपछि। कटारीमा कति गर्मी छ बहिनी?
गर्मी छ नि दाजु।
अलिक इटहरीमा जस्तो हुँदैन होइन, शीतलै हुन्छ नि।
गर्मी छ। कहिलेकाहीँ 39सम्म पुग्छ।
39?
38 39,
बा अस्ति त उता हाम्रोतिर पनि 38 पुगेको थियो।
38 39 पुग्छ कटारीमा।
38 39 भन्दा मरिहालिन्छ नि। हेत्तेरिका गर्मी त यसपालि त। ए चण्डी नाच
चण्डी होइन अरे हौ, साकेला अरे।
साकेला। यो डोको बोक्ने चाहिँ हाम्रो रोजाङ
उता जानु, उता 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 घुम्नु।
विशेष तरिकाको लट्ठी। यहाँनिर तानहरू पनि सबै झुन्डाइराखेको छ। यहाँ हाम्रो दाजुहरूको चाहिँ यो चाहिँ करेसा बारी हो, कागती छ तर फलेको छैन, ए छ रहेछ अलिअलि तिते करेला फलिरहेको छ। अब यहाँ च्वाचे हेरौँ है। ओ च्वाचे उठ उठ, यहाँ आइज, यहाँ आइज, आइज, यहाँ आइज च्वाचे। अब पुढाइज, आऊ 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 यहाँ हिजो कुटेको नि त अनि तर्सिन्छ। आऊ यहाँ आऊ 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 आऊ, यहाँ आऊ यहाँ आऊ। उइ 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 उइ, आ चुवाचे आइज आइज, या चुवाचे झापटा चुवाचेले। काठको घर यो चाहिँ पछिबाट बनाउनु भएको, यो माथिल्लो तलान छ। बेलटारतिर चाहिँ पहिले उहिले उहिले यस्तो घरहरू हुन्थ्यो क्या काठको, अहिले त अब सबै उ छ। बुनु पक्रेर मेरो छोरी माथि छ। ठाको घर छ। आजलाई चाहिँ अब कार्यक्रम सकियो भन्छन्, मालाले घोचेर यार आथा दिनभरि लाउनु पर्ने अरे। आज हामी चाहिँ अनि म 3:50को गाडीमा फर्किनु पर्ने, फोन गरेको कन्ट्र्याक्टरलाई, फोनै उठाएको छैन, रिसिभ गरेको छैन। अब कति बेला फेरि फोन गर्छु होइन एकचोटि, उता गाईघाट कटारीबाट आउने गाडी होला, त्यहाँ स्कुल डाँडामा चढ्नुपर्ने। हिजो पनि बिजोग बाह्रले आइ, आज पनि अब त्यसरी नै जानुपर्ने होला। गर्मीले यार झन् घमौरो बढेर खतम छ साथी हो, खतम छ। ल हामी चाहिँ अब फर्किने गरेको, 2 बज्न लागेछ। एकदमै बेलटारको घामले चर्को भइरहेको छ। अब गाडीको बन्दोबस्त छैन, यहाँ तल स्कुल डाँडा भन्नेमा गएर कुर्नुपर्ने। यहाँ अगाडि दिदी बहिनी बोकै नानीलाई पसिना आयो होला एकैछिनमा, नजिकै जस्तो लाग्थ्यो, अलिक टाढै छ कि क्या हो। तल लडाउला पसिजाला। हन बोक्न नभए झोला बोक। आया फड्को पऱ्यो त हौ बेलटारबाट त, पसिना चुहेर अघि नै। हामी चाहिँ अब पुटुङ पुटुङ फर्किँदैछौँ, हावा सरर खाँदै गर्मीमा। त्यो भनेको गाडी अब नजाने भन्यो, अनि त्यही भएर यो दमकतिर जाने एउटा गाडी भेट्यौँ, अनि त्यसैमा चढी पनि हाल्यौँ, सिट पनि थियो। इटहरी आउने गाडी, खुसी लाग्यो, हामी आउँदैछौँ। आधी घन्टाको बसाइपछि गाडी पनि आयो होइन, अनि हामी चाहिँ त्यही गाडीमा चढेर आउँदैछौँ। मेरो छोरी हाइ हाइ गर्दैछ, निन्द्रा लागिरहेछ, अब सुतेर जान्छ मेरो छोरी। अब चाहिँ 4 बज्यो होइन, अहिले ठ्याक्क 4 बज्यो। 4 बजी चाहिँ हामी घर आइपुग्यौँ इटहरी होइन। अब 2-3 घन्टाको बाटो हो गाडीमा। धन्न एउटा उमा जाने गाडी भेट्यौँ, दमक जाने गाडी। अगाडि हाम्रो गाडी छुट्यो, दमक गाडी जाने गाडीमा आयौँ। सानो गाडीमा यता यता सब चिलाएर यस्तो एलर्जी निस्किसक्यो साथी हो। गर्मी एकदमै, कति बेला नुहाउनु भइरहेछ। अब नुहाउने हो, नानीलाई खाजा दिने, अनि खाजा दिइसकेपछि नुहाउने। अनि आजलाई यति नै भिडियो। अब कति खिच्नु सकिनँ होइन, कति खिचेँ तपाईँहरू समक्ष राख्छु म होइन। भिडियो गरेको जति अब मलाई नयाँ लागेको कुराहरू हेर्नु पनि मन लागिरहेको थियो। छोराछोरीको अलि अलिक फाल्टै किसिमको, हाम्रो जस्तो होइन, अर्कै किसिमकोले उहाँहरूको गरिदिनु भयो होइन, उहाँको धर्मअनुसार। त्यो कति छ समेटेर अब तपाईँहरू समक्ष देखाउने जमर्को गर्दैछु। भिडियो लामो हुन्छ होला, अन्तिमसम्म हेरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला मेरो भिडियोलाई, अनि माया गरिदिनु होला। यति भन्दै आजलाई बाई बाई, अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित। हस् त, नमस्ते।